साथीहरू, अहिले नेपाल विभिन्न सूचीमा कतिौँ स्थानमा पर्छ यहाँलाई थाहा छ? याद गर्न गाह्रो भइरहेछ? आउनुहोस्, आज नेपाल विभिन्न सूचीमा कति स्थानमा पर्छ म यहाँलाई ट्रिकसहित आज म जानकारी गराउनेछु। आउनुहोस्, हेर्नुहोस् त मेरो पृष्ठभूमिमा। सबैभन्दा पहिलो हेनली पासपोर्ट इन्डेक्स 2026, यसमा हामी कति स्थानमा पर्छौँ त भन्दाखेरि चाहिँ अहिले हामी 96 स्थानमा पर्छौँ, 96मा पर्छौँ। अब सम्झिने कसरी त भन्नुहुन्छ भने हाम्रो नेपालको पासपोर्ट विश्वव्यापी रूपमा नै के छ? कमजोर नै छ, कमजोर नै छ अथवा कमजोर नै देखिन्छ, यसरी याद गर्नुहोस्, ठिक छ। त्यसपछि दोस्रो विश्व खुसी सूचकाङ्क 2026मा हामी कति स्थानमा छौँ त भन्दा 99औँ स्थानमा छौँ, 99th पोजिसनमा छौँ, 99औँ स्थानमा छौँ। कसरी याद गर्ने त भन्दाखेरि चाहिँ खुसी, तिमीलाई जुनीभरि खुसी राख्छु, आउन विवाह गरौँ भन्दा पनि तिमी के भन्छौ त? नाइ नाइ भन्छौ। किन भन्छौ यसरी? तिम्रा नयनमा, नयन भनेको नाइन, नाइन नाइन, नयनमा मैले खुसी नै देखिनँ नि, नेपालमा त खुसी हुने वातावरण नै छैन नि। कसरी याद गर्नुहुन्छ? यसरी याद गर्न सक्नुहुनेछ। त्यसपछि आतङ्कवादी गतिविधि सूची 2026मा हामी कतिौँ स्थानमा छौँ त भन्दा हामी 89औँ स्थानमा छौँ। अब कसरी याद गर्ने त? अब आतङ्कवादी गतिविधि गर्नलाई त आँट चाहिन्छ नि, होइन? आँट चाहिन्छ नि, आँट नै चाहिन्छ, आँट नै चाहिन्छ। आँट बिना त हामी कहाँ गर्न सकिन्छ र? सकिन्छ त? सकिँदैन। त्यसपछि मानव विकास सूचकाङ्क 2024-25 अर्थात् 2025मा हामी कतिौँ स्थानमा छौँ त? हामी नेपाल 145औँ स्थानमा छौँ, 145th पोजिसनमा छौँ। कसरी याद गर्ने त भन्नुहुन्छ भने विकास 14 भनेको चौधरी, एउटा थर हो, विकास चौधरीका 5 भाइ छोरा, यसरी याद गर्नुहोस्। त्यसै गरी जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025 क्लाइमेट चेन्ज रिस्क इन्डेक्स 2025मा हामी कति स्थानमा छौँ त? 69औँ स्थानमा छौँ, 69th पोजिसनमा छौँ। यसलाई कसरी याद गर्ने त? हामी नेपाल जलवायु परिवर्तनको जोखिममा छौँ नि, होइन? हाम्रो नेपाल के छ त? जलवायु परिवर्तन जोखिमको सूचीमा छ नि, छ नि अथवा छ नै, छ कि छैन त? छ नै, छ नि। सो यसरी याद गर्नुहोस्। त्यसपछि विश्व शान्ति सूचकाङ्क 2025, यसमा हामी कति स्थानमा छौँ त? 76औँ स्थानमा छौँ, 76th पोजिसनमा छौँ, 76औँ स्थानमा छौँ। अब शान्ति कायम गर्न एक्लैले सम्भव छ त? शान्ति कायम गर्न सबैको साथ अनिवार्य छ, सबैको साथ अनिवार्य के त छ, छैन त? छ नि त। त्यसपछि विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2025मा हामी कति स्थानमा छौँ त? 90औँ स्थानमा छौँ, 90औँ स्थानमा छौँ, 90thमा छौँ। अब नेपालमा के प्रेस स्वतन्त्रता छ त? नेपालमा प्रेस स्वतन्त्रता नै छैन। नेपालमा प्रेस स्वतन्त्रता नै भनेको नै छैन भनेको के त? शून्य, प्रेस स्वतन्त्रता नै छैन, यो भयो। त्यसपछि विश्व भोकमरी सूचकाङ्क 2025, यसमा हामी कति स्थानमा छौँ त? 72औँ स्थानमा छौँ, 72औँ स्थानमा छौँ। अब भोक लाग्छ हामीलाई, भोक कहिले लाग्छ त? हप्तामा कति दिन हुन्छ त? 7 दिन हुन्छन्। भोक त बिहान बेलुका लाग्छ नि त, त्यस कारणले हामीले चाहिँ हप्ताको 7 दिन नै खानुपर्छ र बिहान बेलुका 7 दिनै बिहान बेलुका 2 छाक खानै पर्छ, नभए त के भयो त? भोकमरी त लागिहाल्छ नि। 72 अथवा 72 सालको भूकम्प पश्चात नेपालमा भोकमरी लागेको थियो, यसरी सम्झाउने भयो, होइन? यो भयो। अब भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025मा, यो 2026मा सार्वजनिक भएको तथ्याङ्क, त्यस कारणले 2026 2025को है यो। यसमा हामी कति स्थानमा छौँ त? 109औँ स्थानमा छौँ, 109, 109औँ स्थानमा चाहिँ हामी रहेका छौँ। अब अहिले नेपालमा हेर्नुहोस् न के भइरहेछ त? भ्रष्टाचारीहरूलाई के लागेछ त? 10 भनेको के त? दशा, नै भनेको 9। अहिले नेपालमा भ्रष्टाचारीहरूलाई दशा नै लागेको छ नयाँ सरकार आएपछि। यसरी याद गर्न सकिँदैन? सकिन्छ। अथवा जसले भ्रष्टाचार गर्छन् पछिबाट थाहा भइसकेपछि दशमलव जोडेर ए हजुर मलाई माफ गरिदिनुहोस् है भनेर के त दशमलव जोडेर नै माफी माग्छन्, त्यसरी भन्दा पनि भयो। अहिले भ्रष्टाचारीहरूलाई नेपालमा ठुलो दशा नै लागेको छ, यसरी सम्झिँदा पनि भयो। त्यसपछि नवप्रवर्तन सूचकाङ्क 107औँ स्थानमा छ। अब हामीले नवप्रवर्तनका गतिविधिहरू के गर्नुपर्छ? एकसाथ गर्नुपर्छ, 107 अथवा एकसाथ, एकैसाथ इनोभेसनका एक्टिभिटिजहरूलाई हामीले के हो त? एकैसाथ अगाडि लानुपर्छ। 107 भनेको एकैसाथ, एकसाथ, यसरी याद गर्नुहोस् है। त्यसपछि कानुनी शासन सूचकाङ्क 2025मा हामी कति स्थानमा छौँ त? 72औँ स्थानमा छौँ। अब 72औँ स्थान भनेको के त? अघि पनि यो कुरा आइसकेको छ। कानुन त हामीले कहिले मान्नुपर्छ? दिनमा 24 घन्टा हुन्छ, त्यो पनि मान्नुपर्छ, बिहान बेलुकै मान्नुपर्छ, हप्तामा 7 दिन मान्नुपर्छ। अथवा 72 सालको भूकम्प गएपछि के हो त भने हाम्रो भूमि सम्बन्धी कानुनहरू चाहिँ थप प्रभावकारी भएका छन्। कसरी याद गर्ने यसलाई? यो यसरी 7-2 यो याद गर्नु पर्यो। आर्थिक स्वतन्त्रता सूचकाङ्क 2025मा हामी कति स्थानमा छौँ त? 131औँ स्थानमा छौँ, 131औँ स्थानमा छौँ। सो आर्थिक भनेको अर्थतन्त्र, अब अर्थतन्त्र भनेको त पैसाको कुरा आयो। अब मैले के भने त भन्दाखेरि चाहिँ आर्थिक रूपमा यो के हो त? 13लाई हामीले के भन्न सक्छौँ त? तेह्र 1 रुपियाँ पनि तलमाथि म के गर्दिनँ त? आर्थिक रूपमा हिनामिना गर्दिनँ। 13 भनेको तेह्र, तेह्र 1 रुपियाँ पनि म तलमाथि दायाँमाथि गर्दिनँ भनेको, त्यो भनेको अर्थतन्त्र, आर्थिक भनेको पैसासँग जोडियो, यसरी याद गर्ने। त्यसपछि भूकम्पीय जोखिममा अब हामी विश्वव्यापी रूपमै भूकम्पीय जोखिममै हामी कति स्थानमा पर्छौँ त? 11औँ स्थानमा पर्छौँ है, 11th पोजिसनमा चाहिँ हामी पर्छौँ। अब हेर्नुहोस्, हामी भूकम्पको जोखिममा छौँ भनेपछि जोखिम छ भनेपछि जोखिममा न्यूनीकरण गर्नु पर्यो। न्यूनीकरण गर्नु पर्यो के त? न्यूनीकरण गर्नलाई चाहिँ हामीले हरेक एक एक उपायहरूको खोजी गर्नुपर्छ, पर्दैन? यसरी याद गर्नुहोस्।
अब त्यसपछि जैविक विविधता सूचकाङ्क, यो जैविक विविधता सूचकाङ्कमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्नुहुन्छ भने यो प्रतिवेदन सार्वजनिक गर्ने निकाय एउटा मात्रै छैनन्, धेरैवटा निकाय छन्। र सबैभन्दा महत्त्वपूर्ण के हो त? युएन बायोडाइभर्सिटी ल्याब इन्डेक्स। यो अनुसार चाहिँ जैविक विविधताको सूचीमा हाम्रो नेपाल कति स्थानमा पर्छ विश्वव्यापी रूपमा? यसमा हाम्रो नेपाल चाहिँ विश्वमा 25औँ स्थानमा छौँ हामी भने एसियामा चाहिँ हामी कति स्थानमा छौँ त? एसियामा हामी कति स्थानमा छौँ? 11औँ स्थानमा छौँ युएन बायोडाइभर्सिटी ल्याब इन्डेक्स अनुसार। अब उपयुक्त विकल्प के के आउँछन् त्यही हामीले एन्सर गर्ने हो। र मङ्ग्याबे वातावरणमा जैविक विविधतामा काम गर्ने ठुलो संस्था मङ्ग्याबे, यसका अनुसार चाहिँ हामी नेपाल विश्वमा जैविक विविधताको सूचीमा कति स्थानमा पर्छौँ त भन्नुहुन्छ भने 49औँ स्थानमा पर्छौँ भने एसियामा कति स्थानमा पर्छौँ? एसियामा 11औँ स्थानमा पर्छौँ, एसियामा 11औँ स्थानमा पर्छौँ। त्यसपछि नेपाल जैविक विविधता अनुसन्धान तथा संरक्षण केन्द्र अनुसार पनि हामी जैविक विविधतामा कति स्थानमा पर्छौँ त? 49औँ स्थानमा नै पर्दछौँ। त्यसै गरी worldrainforest.com अनुसार पनि हामी कति स्थानमा पर्छौँ त भन्नुहुन्छ भने 49औँ स्थानमै पर्दछौँ। सो यसमा उपयुक्त विकल्प हेरेर हामीले एन्सर गर्ने हो यसमा, ठिक छ। त्यसपछि अर्को एउटा यहाँ छुटेको छ 15 नम्बरमा दिगो विकास सूचकाङ्क, दिगो विकास सूचकाङ्क 2025मा हामी नेपाल कति स्थानमा छौँ त भन्दाखेरि चाहिँ 85औँ स्थानमा छौँ। दिगो विकासका 17 लक्ष्य हासिल गर्ने क्रममा चाहिँ त्यो सूचीमा चाहिँ हामी 85औँ स्थानमा छौँ। अब 85 भनेपछि यहाँ के छ? 85। अब दिगो विकासमा हामी यत्रो किन पछाडि छौँ त भन्दाखेरि चाहिँ जुन दिगो विकासको लागि चाहिँ खर्च गर्नुपर्ने रकम हो ती सबै 85, 85 भनेको 85, अनि कहाँबाट हुन्छ त विकास, होइन? त्यस कारणले 85लाई चाहिँ 85 भनेर याद गर्नुहोस्।